विराटका घरको त्यो नौमुरी चामल डाडु र पनाउ खवा हलीका छोरालाई हली भनी
राजा कुमारी नभाबी घरका मेरो अगाडि नबस्नु, भइदा म मार्दिन तँलाई, जिउमा खरानी तभर भए पापी युधिष्ठिरका कहिले बिरामी
अधिकारी गरेको ए मोबाइल नभएर चट्ट
तेरो।
यो ऐरावत हो, अधम हुन गयो यो पुत्र हो तापनि आज तिमीहरूलाई सधैँ मर्नै सकौला पनि। तिम्रा दाँत तिखा र विघ्न बलिया तिनले दलिया धसी यसको प्राण लिनु र छाड्नु अहिले लौला।
म त्यस्तो मान्छे कहाँबाट भन्नु?
यो दुर्योधनलाई चट्टै काटिदिँदा होला जमिनको बसाइ, स्यालकुत्ताहरूले बगरको बिचमा मान्ला चैते दसैँ। सय भाइ तेरा फेला पछि मेरा अदुवा थिचे जाई तँलाई गान्डीले थिचेर पारिदिन्छु अचार, खुब रिस उठाइस मलाई।
कुन चिया
तैँले बस्नु जुवाडीमा असतीमा क्रोधी चुप्ता तोरमा बालनासीका जान्नुमा अथवामा हत्यारामा जाँदा हट्नु त अब ठाउँ खाली गरिदिए यो ठाउँमा बस्न त आए आँखा फुर्ती जाहेर विश्वास उठाइ।
छैन किन? ए त्यहीँ छोड्यो राखिदिनु। म जाँदा कि जाने लिन जाने भने
बुद्धिलैका छायामा बिरालो पर्यो तँलाई मनमा पिरलो, तिम्रा छोराले किन सेखी गर्नु, बस्नु असल होइन आज मर्नु।
कुन बाटो आएको यो? किन आउने? त्यही बाटो आयो भइहाल्थ्यो नि। होइन होइन, छैन, अहिले ट्राभलिङ गरेर त्यो बाटो त हुनु नपर्ने, किन भयो?
मुसाफिरी सामल सल्ल पोखियो उठाउनु हो अवसर थियो। म हेर्न थाली असरल्ल भइकन तिमीलाई मालम छ कि यो कुरा?
ज्ञानी प्रतापी सुकुमार कुमार वीर, दानी दयालु बलवान सुशील धीर, गर्ने सदा मन लगाई परोपकार, भन्छन् मधुर वचन बोली सनत कुमार।
नौलो मिठो रसिलो चिज नदी मलाई हुँदैन छोड्नु अजसम्म हजुरलाई। वैकुण्ठको अमृतको रस खानलाई डाक्नु भएन किन अम्बा अझै मलाई।
हे नाथ ईश्वर दया गरी दासलाई, यो दिलका सकल तापहरू छुटाई, राखेर माफ अवनाथ समाप्त दोख, जानेर भौत करुणा गरी मर्दिहोस्।
हाकाल लौन नि मलाई पनि जिजाऊ, आमासँगै रहन देऊ दया जनाऊ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ।
त्रिजातिले कुन उपाय गरेर नाथ, नाति पलातीहरूसम्म लिएर साथ, ऐश्वर्य पाई वनभङ्गपछि पहिले, राखेर धर्म विधुवा नभई कहिले।
ए बाबु हो अब म मर्दछु मर्नलाई, गर्दैन काल अब केही गरेर पनि मलाई। गर्ने उपाय भर सके अरू गरौँला, मर्नै त निश्चय छँदैछ पछि मरौँला।
प्यारा प्रतापी पतिका सँगमा निरन्तर सेवा गरिरहन पाउँदछन् जनमभर। यसको उपाय सजिलो व्रत जो छ नाथ, पाऊ म सुन्न भगवान सब भौती साथ।
हत्केला बिच चिन्हदेखि नरको त्यो मुखे बुझिलिनु, रेखा 29 भने अति सुखी त्यसलाई भनिदिनु। हत्केला भरिमा गणी नगर्दा 36 रेखा भए, त्यो दुर्जन बहुधा छ पापी कपटी दुखी अति निर्दय।
यस्तो प्रश्न सनत कुमार धृतको सुनेर ईश्वर पनि दिनुहुन्छ जवाफ साफ सजिलो साह्रै दयालु बनी।
हे बाबु सुन मन्द देश भवमा पहिले कुनै कालमा थियो देश ठुलो नयाँ किसिमको ब्रह्माजीका सृष्टिमा।
रेखा 33 पर्न गयो यदि भने त्यो बुझ्नु नामी धनी धार्मिक पण्डित सर्वपूज्य गुणमा ज्ञानी र ध्यानी पनि लोकभरमा गणनीय हुन्छ सबले स्तुति गरिनेछ त्यो आज्ञा पालन गर्दछन् सबजना ठुलो भई बस्छ त्यो।
धेरै वर्ष अघि कुनै समयमा यो देशको राज गरी बस्थे कोही नृपति, सबै दुनियाँ खुसी गराई वरी। नाउँ अष्टपति थियो ती नृपको, थिए दयालु अति, विद्या कम्ती रति थिएन तिनीमा चाहिनु पर्ने जति।
दशौँला बिच एक चक्र छ भने सुशील गुणी बुझनु चक्रै छन् यदि दुई भने पुरुषको दौलतपति जान्नु। चक्रै तिनी यदि पुग्न गयो पनि भने पर्वती सबको गरी बस्ने हुन्छ र मान्दछन् सबजना हुकुम शिरो पर गरी।
तिनकी रानी पनि सिपालु बहुतै थिइन् सबै कर्ममा, बस्तिन् चाकरी स्वामीको गरी सदा तन मन दिई धर्ममा। छोरा छोरी भने ती वीर नृपको थिएन कोही पनि, गर्थे धर्म पनि अनेक किसिमका होलान् कि सन्तान भने।
चारै चक्र भयो यदि सबै ठुलोवालाको बत्ती देखिन्छन् यदि पाँच चक्र भने हुनेछ पृथ्वीपति। षट्चक्र पनि देखियो पनि भने हुनेछ लक्ष्मीपति। जान्नु सबजनाले पराग बहिनी ठुलो सात चक्रवाला।
आखिरमा रानीलाई सँगमा सावित्रीको व्रत गरी खोपी दुःख अनेक तन मन दिई पाओ कमलमा परी। देखि भक्त दया उठ्यो र मनमा साह्रै दयालु बनी राजा रानी उपर कृपा गरी अति दर्शन म दिन्छु भनी।
औँलाका बिचमा गणित गर्दा चक्र पुगो जुन दुखी भएर बस्छ अनि फेरि नौ चक्रको फल राजमन्त्री भई सुख भोग गरी ठुलो गर्नेछ संसारमा। चक्रै छन् यदि औँली दशमा दोषी तब भूमि।
लाखौँ सूर्य।